नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने। खानेतिर कठै बुढो गैँची बेल्चा हान्ने, यता बुढी बोयफ्रेन्डसित हुस्की बियर तान्ने। आन्दोलनमा सोझा साझा जनता मात्रै मारे, फलानु मन्त्री ढिस्कानु मन्त्री तिनले हामीलाई क्यारे। पर्दाफास गर्नै पर्छ सबलाई छानी छानी, मार्नै पर्छ व्यङ्ग्य रूपी गोली हानी हानी। नहान भनेको नहान भनेको व्यङ्ग्य रूपी गोली ठोक्ने कमेडी सो। AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो, AK-47 हो।
ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। ओम भूर्भुवस्सः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि ओम वै सूर्य सहस्राणां तेजोर्भवति जगतो महाभक्त गृहमा दिवाकर। ओम लो परमेश्वराय नमो। ओम नमो हर हर गङ्गे हर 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 हर।
अर्काले मरी मरी ल्याएको पानीले हर हर सक्दिनँ म पानी ल्याउन। खुरुक्कन खोला गएर पानी ल्याउने काम गर।
होइन तेरो हौस छ, होइन तेरो बैकर पर्या छ, जान्न म खोला र पँधेरी, तँलाई अँधेरी खोला पँधेरी जाने काम तिमीहरूको कि मेरो? होइन तेरो हौस छ, होइन तेरो बैकर पर्या छ, अर्कालाई काम गराउँदै छ। सधैँ सौदिरेस
काम छैन काज छैन, खाने बेला लाज छैन भनेको यही हो। खुरुक्कन पानी ल्याउँछौ कि?
ल्याउन्न, के गर्छस्? ओए हाच्छे,
ए गौरीको पाताले हान्छु।
ओए म ल्याउन्न, ल ल्याउन्न।
पानी ल्याउ, पानी, पानी ल्याउँछौ कि ल्याउन्न?
ओए ओए गाउरिया पाताले हान्छेस्,
ए गौरीको पाताले हान्छु, हान्छु के गर्छौ?
गाउरीका, ओए गाउरिया पाताले हान्छेस्,
हान्छु के गर्छौ?
गाउरिया पाताले हानेर बचिस् त दाउरीका हातले हाने भए मैले पनि जानेको थिएँ।
ए बुढा पख त, घरमा चिया पकाउने पानी छैन नि, झट्टै आउने फेरि।
के ल ल हेर त गाँठे, पानी लिन सुद्धा पठाउन थाले। मैलाई जा भन्छे पँधेरीमा, आफ्नै स्वास्नीले पनि लात्ताले हान्छे अँधेरीमा। ठिक्क हेर त, छोरो मान्छे भएर यस्तो जिन्दगी।
ओ कतै दाइ यहाँ आउनुहोस् न, मेरो यसो मोबाइल निदिनु।
हजुर, ए मोबाइल बितिनु पर्यो।
अँ कि अँ छिटो आउनु।
ए ल ल आइहाले आइहाले।
ल ल ल।
ए सक्छौ भने लटेलाई रोका, लटेलाई रोका, ट्याम्से बोका पालेर भो ढोका, बल्ल परिस लटे त बोकाको खोरामा, बल्ल परिस।
लाटे लाटे बोको बेच्ने हो?
के बोको
बोको चाहियो क्या एउटा?
बेच्ने
हो कति हो?
10,000 रुपियाँमा लैजाऊ,
ए त टिमिसकेको बोको छ, पार्दैन 10,000 त। मिलाएर मिलाएर ल, मिलाएर कति दिने?
लैजाऊ न। 2-3 दिन पाल्दा बित्तिकै त ह्वात्त तिमी जस्तै भुँडी निस्किन्छ यसको पनि।
पम हाल्ने भकुन्डो हो र फुल त।
9,000 रुपियाँमा लैजाऊ, 9,000 रुपियाँमा।
500 रुपियाँ दिन्छु।
अहिले पटक्क बोटारेर निचारेर टकटकाएर सुकाउँछु, थाहा हुन्छ। 500 रुपियाँमा त म बोका पुछार पनि बेच्दिनँ।
यो तिम्रो बोका पुछालाई त 5 रुपियाँ पनि पर्दैन, 500 दिँदा ठुलो हुँदो रहेछ।
बढी ठुलो हुने। ओ भीमे 500 निकाल।
ल ल फुकाइदेऊ ल।
तर अब झ्याउ बोके कसले पाल्छ, सबै बेचिदिने, सुती सुती खाने, मलाई के मतलब।
होइन है बुढा, किन रोछौ तिमी?
ए आन्सु भर्खर बढे मानको बाघ आएर हाम्रो टिम्से बोकालाई झ्याप्प झम्टेर लग्यो आन्सु।
ए रातिमा त बाघ नआउने यो ठाउँमा दिउँसै बाघ आउन थालेछ।
आयो आन्सु आयो।
मलाई यहाँ केही शङ्का लाग्यो के। खै खै आऊ त तिम्रो गोजी छामम।
ए आन्सु म यहाँमा त शङ्का अरित्यौ अरित्यौ गोजीभित्र नि शङ्का आर्न थाल्यो।
तिमी कहाँ साका छौ भन्ने के मलाई थाहा नभएको हो र?
क्या नथाहा
ए 500 रुपियाँ काँटो आयो तिमीसँग?
बाघले छोडे त्यो बाटामा भेट्टाएको आन्सु।
बाटा त भेटाएको कि बाख्रो बेचेको? 5000 पनि बाख्रोलाई 500मा बेच्यौ तिमीले। पख न मैले तिमीलाई जाने, आज मैले तिमीलाई जाने।
ए आन्सु होइन क्या होइन।
पख न तिमीलाई यी चारवटा गोरुमा तिमीलाई पनि मिसाएर नार्न सकिनँ भने मेरो नाममा तिमीलाई अन्छु होइन। पख तिमीलाई।
यस्तो यस्तो गाउरी चाहिँ यहाँ यस्तो कमलो कमरा राखेर हुन्छ। आऊ म पुऱ्याइदिन्छु घरसम्म, आऊ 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 म पुऱ्याइदिन्छु।
साँच्ची हो, पुऱ्याइदिन्छौ नि।
ल हेर यति टाढा रहेछ घर, कठै बर यो गाउरी यो कमरा राखे भए त कठै मेरो सानोको। ल हिँड हिँड हिँड।
ए पानी लिन गएको बुढा नानीको पछाडि लुखा।
ए
को हो त्यहाँ?
केराको बोक्रा रहेछ। ओहो पाप त सोध्नु हुन्न गएको थिएँ, बुढीले मार्छ। लुक भाइ लुक, क्या आनन्द भोगा थिए। अब त्यो घर बेचेर यही खोलाकै छेउमा घर बनाउनु पर्छ क्या, पैसा सैसा तिर्न नि नपर्ने। आहा ढुङ्गा पनि नजिकै, पानी पनि नजिकै, यही खोला छेउमा घर बनाउनु पाइयो भने त यस्ता केटी नुहाएको त कति हेर्न पाइन्छ पाइन्छ। ओहो ल हेर, ऊ हेर त गाठे अर्की पनि आई। लु कपडा खोली। यो बुढीले खोला पानी लिन पठाउनाले नि क्या आनन्द भयो आँखालाई। Thank you बुढी, thank you.
Welcome बुढा।
Welcome भन्न पर्दैन बुढी।
तिमीलाई बुढा उस बेला पानी लिन पठाएको अहिलेसम्म बाटो पख तिमीलाई।
ल्याउँछु क्या, ल्याउँछु पानी। तेरो आफ्नै साखै पहिल्यै कुट्ने, ओए साखै पहिल्यै।
कति लगर
तिमीलाई
धरधरी रुवाओस्, जति रुवाओस् धरधरी रुवाओस्, आफ्नो मान्छे आफ्नै हुन्छ।
आफ्नो मान्छे त आफ्नो हुन्छ, अर्काको पनि आफ्नो हुन्छ। तँलाई गद्दे। ए ओइ डन्किनी, तँलाई अर्काको पहिला अग्ला लाज लाग्दैन?
ओए नखरमाउली, कसलाई डन्किनी भनेको?
तँलाई भने नि तँ बाहेक अरू यहाँ को छ र?
ए मेरो पहिला गएर अँगालो हाल्ने अनि
ए आफूले त खुब अर्कालाई अर्काको पहिला
ओए यिनीहरू त लड्ने ला। ओए कपाल छोड्दे, ओए कपाल छोड्दे,
ल आज छोड्दिनँ म,
आज मैले यसलाई नलुची छोड्दिनँ।
मलाई छोड्दिनँ म।
ओए छोड्दे का।
अहिले परक्क घोटारेर निचारेर टाउटोकाएर सुताउँछु थाहा हुन्छ। ओ गते मेरी बुढीको चाहिँ कम्मर सोमा त।
ओए तेरो हौसला छ, ओए तेरो बैकर पर्या छ।
ए बुढा यता आऊ, यता आऊ बुढा, यता आऊ, यता आऊ,
आज यो सिद्धि त तेरो हौसला छ, तेरो बैकर पर्या छ। तैँले चाहिँ कहाँ समातेको मेरी बुढीको मलाई थाहा छैन। यसलाई छोड्दे के बुढी,
ओए
यता आऊ।
छोड्दे। आज यो बाउन्ड्री फेला पर्यो, बाउन्ड्रीका फेला पर्यो।
ओए मेरो मगर रिस पनि देखा तैँले मार हान्छु।
ओए ओए आइजा, यसलाई आज मैले सिद्धाउँछु, छोड् त।
आइज आइज।
ओए यसलाई त मुलालाई, यही मुलाले आज यो सिद्धियो। आजदेखि त यहाँ तरबार जस्तो मुला, त मुलालाई यो बाहुनको मुला देखाएछस्, यो बाहुनको रिस देखेको छैन। आज यसले यही मुलाले दसैँमा खसी थप्का जसरी छ्याप्प थप्काइदिन्छु।
ओए ओए गते, तैँले त्यो मुला निकाल्यो भने ठुलो बसिन्छस्, म हेर कत्रो मुला निकाल्छु।
आइजदेखि त थियो मुला। के
ताना त फुलेन त। ओए
हेर त यो मगरको मुला। समात्त राम्रो समात्त फुस्किला हात समाते समाते त फुस्किन लाग्यो।
आइज
आइजा धन्य फुस्किन्छु, राम्रो समात्त।
आइज।
आज तँलाई मैले सिद्धाउँछु। बाहुन रिस तैँले देखाएको छस्, आज देख्न तैँले बाहुन रिस हो कि होइन बुढी भन।
ओए तैँले मगर रिस देखास्।
मेरी बुढीलाई तैँले ओगालो हो कि कम्मर समाते? आइजा यसलाई भन।
आइज आइज।
त्यत्रो कराउँदा नि डराउँदैन त, भाग बुढी भाग।
ओए बाहुन,
के
त्यही हो तेरो बाहुन रिस।
हाम्रो रिस यही त हो नि बाहुनको, सके ठोक्ने नसके यी टाप ठोक्ने बुढी टाप ठोक।
पातेको बाउन।
जा मान्छे।
ओहो मास्टर दाइ नमस्कार गर्यो है, नमस्कार गर्यो।
नमस्ते लाहुरे भाइ, रमाइलो हुने भयो नि गाउँमा। कति दिनको छुट्टीमा आइयो?
सर 2-4 दिनको छुट्टी आएको। अनि मास्टर दाइ तपाईँको यो हेलमेट लाउने वास्तविक कारण के हो मैले आजसम्म बुझिनँ।
अब आफ्नो ज्यानको सुरक्षा आफै गरे नि। अब यो देशमा के ठेगान, कति बेला के हुन्छ भने थाहै छैन। कम्तीमा यो हेलमेट लाएर हिँडेपछि टाउको त जोगियो नि भाइ पनि।
होइन, टाउको मात्रै सुरक्षा गरेर के गर्ने, यति ठुलो शरीरको सुरक्षा छैन, अनि यो टाउको मात्रै सुरक्षा गरेर के लखटपत लाउँदैन
क्यान त नि भाइ, अब श्रीमतीको झटारो पहिला यहीँ पर्छ। अहिले कति पछुतो भएको छ आफूलाई। ए एउटै रौँ छैन। पहिल्यैदेखि यो हेलमेट लाउन पाएको भए अहिले झ्याप्प कपाल हुन्थ्यो, कति आनन्द हुन्थ्यो। कति पिर परिन्छ।
भनेपछि बाहुनी बजाइले मजाले झटरो हान्दो रहेछ।
अब के गर्ने भाइ, कहिले डाडुको झटारो, त्यही पनि नभए बच्चनको सटारो, यस्तै छ। अनि भाइ यसपालि त बिहा गर्ने होला नि, कति यतिकै हिँड्ने हो भने?
मास्टर दाइ लाउरे दाइ छुट्टीमा आएको, घरमा आउँदा सुहानी पहिला गएको भनेर पल्टनमा एउटा साथीले भन्थे, त्यस्तै हुन्छ कि भनेर बिहा नगरेको।
किन नगरे हो, किन नगरे हो? ढिला गरेपछि त फोन गर्नुपर्छ नि यो लाउरेले। कहाँ गयो होला?
सरी हजुरबा, म त मेरो लाउरे बनाएर।
लाउरे त लाउरे हो नानी, उनीहरूले पो चौरी बनायो।
I'm sorry हजुरबा, रङ नम्बर परेछ।
नम्बर त सही हो नानी, 20 वर्षपछि परिएछ।
लहरे माता सोल्टिन छुट्टीमा आएको, कुरा खोल्छु सोल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सोल्टिन, हे सोल्टिन सोल्टिन सोल्टिन।
ए लाउरे, खालि सम्झेर मात्र बस्ने हो कि बिहे पनि गर्ने हो?
के बिहे गर्ने प्यौली? तिम्रो बाबाले गुरुङको छोरो अर्धवैँसे मरो भनेर देख्नै पटक्कै सहन्नन्। के गर्ने?
के गर्ने होइन, अब सँगै जिउने सँगै मर्ने।
त्यसो भए तिम्रो बाबा आमा घरमा नभएको बेलामा मलाई डाक, म आउँछु। त्यसपछि त रातैभरि।
पहिले बिहे गर, बिहेपछि बल्ल।
बिहेपछि बल्ल? बिहेपछि के?
तिमीले जे सोचेको छौ त्यही।
अझै बिहे कुरेर बसौँ म?
ल ल, घरमा कोही नभएको बेलामा म तिमीलाई जसरी पनि बोलाउँछु।
ओइ छोरी, त्यो लिड्के पार्टीको अध्यक्ष छैन, त्यसले भैँसी ल्याएको थियो अस्ति हाम्रो राँगासँग।
हजुर।
हो त, हाम्रो राँगाले बाहिर लगाएको पैसा मागेर लिएर आ त, जा।
ए, म कसरी राँगाको पैसा ल्याऊ भन्दै जानु नि, तपाईँ आफै जानुहोस्।
ल, अब बिहाडे राँगो पालेपछि पैसा लिन जानु पर्दैन? बिहाडे राँगाको पैसा हो भनेर माग्न दिइहाल्छन् नि। यहाँ घरमा नुन तेल केही छैन, मसला किन्नु परेन, जा त जा।
ल ल, म यो घान मार्छु नि जान्छु। फेरि म त्यो ब्याडे भाँडेको पैसा लिन जान्न नि, तपाईँ आफै जानुहोस्। नेताज्यू नमस्कार।
नमस्कार नमस्कार। के कामले आयो नानी?
बुवाले अस्तिको पैसा लिएर आइज भन्नुभएको थियो, त्यही भएर।
अस्तिको हो?
हजुर।
के अस्तिको?
त्यही क्या अस्तिको पैसा,
होइन, अस्तिको अस्तिको भन्छु, मैले त कुरै बुझिनँ क्या, अलि बुझ्ने गरेर भन न।
त्यही क्या हजुरले भैँसी लिएर आउनुभएको थियो नि हाम्रो घरमा, त्यसैको पैसा। आफै बुझे पनि हुन्थ्यो नि, मुखै छोड्नु पर्ने।
ए, त्यो त ब्याएपछि दिए हुँदैन? ब्याउला नब्याउला के भर?
ब्याउँछ नेता हो र भर नहुनलाई। अब देशको संविधान कार्यान्वयन गर्छु भनेको छु, कार्यान्वयन गरे खोइ? देश निर्माण गर्छु विकास गर्छु भन्छु, विकास गरे चाहिँ खोइ? सबैलाई रोजगारी दिन्छु भन्छु, रोजगारी दिएको खोइ? रोजगार नपाएर सबै युवाहरू विदेशिएका छन्। यसो लप पारौँ भने पनि एकजना केटा पनि छैन गाउँमा। त्यो त पशु हो, ब्याउँछ अवश्य पनि।
होइन, तिमीले मलाई पशु सरह नि हेरिनौ क्या?
मैले त हजुरलाई पशु सरा त ठाने, तर अरू जनताहरूले त हजुरलाई पशुभन्दा पनि अगत्तको ठान्छन्। सक्नुहुन्छ भने मान्छे बन्नुहोस्, सक्नुहुन्न भने पशु जस्तो इमान्दार र वफादार बन्नुहोस्, तर पशुभन्दा अगत्तको कहिले पनि नबन्नुहोस्। खुरुक्क मेरो 500 दिनुहोस् त।
500? ए, 450 दिए हुन्न नानी?
हुँदैन, 500 नै दिनुपर्छ।
500 नि चाहियो? राँगो लागो पनि 500?
हेलो।
हेलो लाउरे, सुन न, आज मेरो घरमा कोही पनि छैन,
ए हो,
आऊ है।
ए ल ल म आइहालेँ ल।
ल ल छिटो आउनु फेरि।
ए ल म घाँसको भारी फालेर आइहालेँ है।
हस् बाई।
ल ल ल।
यस, मेरो लाउरे आउँछ।
गएछ मलाई बोलाएर। हेलो, ओ बेहुली,
ए घर आइपुग्यौ तिमी?
ओ यहाँ घरमा साँचो लगाएर कता हो तिमी?
तिमीले भने होइन घरमा कोही पनि नभएको बेलामा बोलाऊ भनेर, त्यही भएर घरमा कोही पनि नभएको बेलामा बोलाएको नि। म त आमा बुवासँग यता मामा घरमा छु। बरु सुन न, साँझ पनि भइसक्यो, हाम्रो राँगो छ नि, बेलुकीको घाँस दिएर जाऊ ल।
ए तैँले मलाई घाँस हाल्यो भन्दैमा तेरो राँगोले म घाँस हाल्छु? फोन राख, चुप लाग त। भैँसी भए नि दुध दुहुन हुन्थ्यो नि, राँगो पर्यो थुक्क मेरो भाग्य।
नेता धेरै पार्टी धेरै देशका लागि गाडो, चिकन चिल्ली खाने मुखलाई खुवाउनु पर्छ फाँडो। रोगा लाउँदा नेताहरू विदेश भाग्नै पर्ने, जीवन जल नपाएर जनताहरू मर्ने, खानेतिर कठै बुढो गैँची।
नमस्ते।
आदरणीय सम्पूर्ण देश तथा विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले हाम्रो AK47लाई माया गरिदिनु भएको छ, त्यसको लागि हाम्रो AK47को सम्पूर्ण युनिट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आज हामी AK47को सुटिङको क्रममा छौँ र हामीसँग आज धेरै कलाकारहरू पनि हुनुहुन्छ, जस्तै हाम्रो गुरुङ चलचित्रका महानायक हुनुहुन्छ ताराबहादुर गुरुङ दाई, त्यसै गरी हाम्रो
ताराबहादुर गुरुङ दाजु, हाम्रो अग्रज कलाकार, पोखरेली कलाकार हाम्रो बुद्धि खनाल दाजु पनि हुनुहुन्छ र त्यस्तै गरी हाम्रो एडिटर चाहिँ हाम्रो नवीनजी पनि हुनुहुन्छ र हाम्रो मुख्य सहायक निर्देशक हाम्रो शङ्कर कार्की सर, त्यस्तै गरी हाम्रो पुष्कर थापा सर पनि यहाँ हुनुहुन्छ भने हाम्रो नायिकाहरू र हाम्रो कलाकारको टिम छ। हामीले केही साथीहरूलाई चाहिँ मिस गरिरहेछौँ आजको यो एपिसोडमा भने। अनि अरू थपिदिनु न।
तपाईँहरूले AK47 हेरिराख्नु भएको छ र यदि तपाईँहरूलाई AK47 मन परेको छ भने लाइक गरिदिनु होला।
हाम्रो AK47 कार्यक्रम यहाँलाई कस्तो लाग्यो? यहाँहरूको माया सुझावको प्रतीक्षामा छु। लाइक गरिदिनु होला। धन्यवाद, नमस्ते।
र कमेन्ट पनि गर्न नभुल्नु होला। राम्रो भए राम्रो र नराम्रो भए नराम्रो कमेन्ट गरिदिनु होला।
तपाईँहरूका सकारात्मक सुझावहरूले हामीलाई भोलिका दिनहरूमा यो सिरियललाई अझ राम्रो बनाउनलाई प्रोत्साहन मिल्नेछ। कमेन्ट गर्न नभुल्नु होला है र सकारात्मक सुझाव दिन चाहिँ नभुले है।
अनि त्यस्तै गरी हाम्रो यो सिरियललाई सेयर पनि गरिदिनु होला, किनभने आज हामी एकदम रमणीय ठाउँमा छौँ। यो नेपालकै सबैभन्दा बढी पानी पर्ने ठाउँ लुम्ले हो। यो लुम्लेमा हामीलाई यस्तो सौभाग्य मिलाइदिनु भएको छ यहाँको लुम्लेवासीहरू, उहाँहरूलाई पनि धन्यवाद दिँदै हाम्रो टिमको तर्फबाट एकचोटि हामी जय AK47, जय AK47, जय हाम्रा दर्शकहरू, जय जय दर्शकवृन्द, जय।
जय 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 जय।